एचसीएफ र एलसीएम को अर्को भिडियोमा तपाईलाई स्वागत छ। आज हामी क्वेसन नम्बर 5 देखि स्टार्ट गर्नेछौँ, किनकि 4 सम्म पछिल्लो भिडियोमा हामीले गरिसकेको छु। यदि तपाईले हेर्नु भएको छैन भने त्यहाँ म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यस क्वेसनमा पहिलो व्यञ्जकमा रहेको छ x cube plus 1 by x cube, यसलाई ए मान्ने, यसमा 1 बाई एक्सलाई बी मान्नुपर्छ, किनकि 1 को क्यू लेख्दा नि 1 नै हुन्छ, त्यही भएर 1 को क्यू लेख्न सक्छौँ र एक्स को क्यू छँदैछ भनेपछि 1 बाई एक्स को हलको क्यू लेख्न सकिन्छ, त्यही भएर 1 बाई एक्सलाई हामी बी मान्न सक्छौँ। यहाँ हेर्न सक्छौँ यो ए क्यू प्लस बी क्यूको फर्मुलामा गयो, त्यही भएर हामी यसको फर्मुलामा डाइरेक्ट राख्न चाहे। फर्मुला के हुन्छ? A plus B into A square minus AB plus B square हुन्छ हैन। ल फर्मुला मिलाएर लेख्न चाहे, ए भनेपछि एक्स भयो प्लस बी, बी भनेपछि 1 बाई एक्स भयो, त्यस्तै into A square, A square भनेपछि एक्सको स्क्वायर भयो
माइनस
ए, ए भनेपछि यहाँ एक्स छ इन्टु बी भनेपछि कति छ 1 बाई एक्स छ, प्लस होइन माइनस हुन्छ, प्लस के हुन्छ बी स्क्वायर, बी स्क्वायर भनेपछि 1 बाई एक्स के भयो, यसलाई हामी बी मानेछौँ, त्यही भएर के भयो बीको स्क्वायर लेख्न सक्छौँ। यसलाई अझै मिलाएर राखेँ, यो जस्ताको त्यस्तै x plus 1 by x जस्ताको त्यस्तै। यहाँ हेर्न सक्छौँ यो एक्स एक्स के भयो क्यान्सल भयो, एक्स स्क्वायर माइनस के बाँकी रह्यो 1 बाँकी रह्यो, त्यस्तै 1 प्लस 1 बाई स्क्वायर भनेपछि 1 को स्क्वायर भयो, एक्सको स्क्वायर पनि भयो, 1 को स्क्वायर भनेपछि 1 नै हुन्छ, एक्स स्क्वायर चाहिँ एक्स स्क्वायर भयो। यो चाहिँ हाम्रो भयो फर्स्ट एक्सप्रेसनको फ्याक्टराइज है। अब अर्को एक्सप्रेसन के रहेको छ, एक्सको पावर 4 प्लस 1 प्लस 1 बाई एक्सको पावर 4। यहाँ हेर्न सक्छु यसलाई र यसलाई पनि हामी फर्मुलामा मिलाउन सक्छौँ, तर यो दुईटाले चाहिँ फर्मुलामा मिलाउँदैन, हामी यसलाई चाहिँ यसलाई फर्मुलामा मिलाउँछौँ। किन मिलाउँछौँ हामी एकछिनपछि तपाईँले थाहा भइहाल्छ। ल हेरौँ, यसलाई के लेख्न सक्छौँ, एक्स स्क्वायरको होल स्क्वायर लेख्न सकिन्छ। त्यस्तै यसलाई चाहिँ के लेख्न सक्छु, 1 बाई एक्स स्क्वायरको होल स्क्वायर लेख्न सकिन्छ, किनकि यहाँ 1 छ, 1 को स्क्वायर गरे पनि के हुन्छ 1 नै हुन्छ। एक्सको स्क्वायरको स्क्वायर गऱ्यो भने एक्सको पावर कति हुन्छ 4 हुन्छ, त्यही भएर हामी यसलाई चाहिँ यसरी लेख्न सक्छौँ र प्लस 1 जुन छ जस्ताको त्यस्तै रहन्छ। र हेर्न सक्छु यो भयो ए अनि यो भयो बी, कुन फर्मुलामा गयो A square plus B square. ल फर्मुलामा लगाउँ त के हुन्छ, ए प्लस बीको होल स्क्वायर हुन्छ हैन। ए भनेपछि एक्स स्क्वायर प्लस बी भनेपछि 1 बाई एक्स स्क्वायर, ए यो भयो ए प्लस बी को के हुन्छ होल स्क्वायर हुन्छ, माइनस 2ab, ए भनेपछि एक्स स्क्वायर भयो, बी भनेपछि 1 बाई एक्स स्क्वायर भयो, यो प्लस 1 जस्ताको त्यस्तै है। यहाँ हेर्न सक्छु यो एक्स स्क्वायर यो एक्स स्क्वायर के भयो क्यान्सल भयो, के बाँकी रह्यो यहाँ हेर्न सक्छु माइनस 2 अनि प्लस 1 बाँकी रह्यो। माइनस 2बाट प्लस 1 गयो भने कति हुन्छ माइनस 1 हुन्छ हैन। अनि त्यही चाहिँ मिलाएर लेख्न चाहे x square plus 1 by x स्क्वायरको whole square, यहाँ माइनस 2 छ अनि प्लस 1 छ हैन, यो काटियो हैन, यो क्यान्सल भएर यहाँ के बाँकी रह्यो माइनस 2 बाँकी रह्यो प्लस 1, माइनस 2 प्लस 1 गऱ्यो भने के आउँछ रिजल्टमा माइनस 1 आउँछ। यहाँ हेर्न सक्छु माइनस 1 को स्क्वायर लेखे पनि केही फरक पर्छ पर्दैन, किनकि 1 को स्क्वायर लेखे पनि 1 नै हुन्छ, त्यही भएर म स्क्वायर लेखेँ। यसबाट के फाइदा भयो भने यो फर्मुलामा मिलाउन सक्यो, यो पुरैलाई चाहिँ के मान्ने ए मान्ने अनि यसलाई चाहिँ के मान्ने बी मान्ने। ल ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो, यसलाई म फर्मुलामा मिलाएर लेख्न चाहेँ, के हुन्छ formula A plus B into A minus B हैन। ए भनेपछि x square plus 1 by x square, यो भयो ए अनि के हुन्छ प्लस बी, बी भनेपछि कति छ 1 छ, इन्टु के हुन्छ ए माइनस बी, ए भनेपछि कति छ x square plus 1 by x square, यो भयो ए माइनस बी भनेपछि कति छ 1 छ। यसरी चाहिँ हामी मिलाएर लेख्न सक्छौँ। ल अब मस, अब यति भएपछि हामी मस निकाल्नतिर लागौँ। मस अर्थात् एचसीएफ।
यसको फर्मुला के हुन्छ? साझा गुणनखण्ड अर्थात् कमन फ्याक्टर। कमन फ्याक्टर भनेपछि दुईटैमा मिल्ने। अब दुईटैमा मिल्ने कुन छ हेरौँ त। X plus 1 by x यसमा छ तर यसमा छैन। X square minus 1 plus 1 by x square यहाँ हेर्न सक्छु, यो चाहिँ यसमा छ, यो टर्म र यो टर्म दुईटै के छ? कमन छ। किनकि यसै अलिकति मिलाएर हेऱ्यो भने x square plus 1 by x square, x square plus 1 by x square minus 1 minus 1 छ, अलि यताउति छ त हामी त्यसले केही फरक पर्दैन, हामी हेरेर भन्न सक्छौँ। ल त्यही भएर यहाँ के हुन जान्छ? कमन फ्याक्टर के भयो? X square plus 1 by x square minus 1, यही भयो हाम्रो मस। लस निकाल्दाखेरि अर्थात् एलसिएम निकाल्दाखेरि के हुन्छ फर्मुला? फर्मुला त हामीलाई थाहा छ, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा गुणनखण्ड भनेपछि कमन फ्याक्टर अनि बाँकी गुणनखण्ड भन्नुको अर्थ चाहिँ रिमेनिङ फ्याक्टर। ल साझा गुणनखण्ड भनेपछि मस नै हुन्छ। ल मसलाई सेम टु सेम लेख्न चाहे इन्टु बाँकी गुणनखण्ड। बाँकी गुणनखण्ड भनेपछि जे जे बाँकी रह्यो सबै लेख्नुपर्छ। यहाँ के बाँकी रह्यो यसमा? यो बाँकी रह्यो, यो टर्म त लिइसकेको छु, यो टर्म चाहिँ बाँकी रह्यो। लेखौँ त x plus 1 by x, अनि अर्को टर्म के बाँकी रह्यो? यो टर्म। ल यो टर्म लेखौँ त x square plus 1 by x square plus 1, यही भयो हाम्रो एन्सर। यसरी चाहिँ हामी यो प्रब्लम सल्भ गर्न सक्छौँ। अर्को प्रब्लमतिर लागौँ। यस प्रब्लममा पहिलो अभिव्यञ्जक रहेको छ x square plus 4 plus 2x, यसलाई हामी जस्ताको त्यस्तै राख्छौँ। अनि दोस्रो एक्सप्रेसनतिर लाग्छौँ। दोस्रो एक्सप्रेसनमा के रहेको छ? 8 माइनस एक्स क्युब। यहाँ हेर्न सक्छौँ 8 को ठाउँमा के लेख्न सक्छौँ हामी? 2 को क्युब लेख्न सक्छौँ, किनकि 2 को क्युब भनेपछि के हुन्छ? 2 इन्टु 2 इन्टु 2 भनेपछि कति भयो? 2 2 जा 4, 4 2 जा 8 भयो। त्यही भएर 2 को क्युब इक्वल्स टु के लेख्न सक्छु? 8। 8 को ठाउँमा हामी के लेख्न सक्छौँ? 2 को क्युब अनि यक्स क्युब जस्ताको त्यस्तै। यहाँ हेर्न सक्छु यसलाई हामी ए मान्ने, यसलाई चाहिँ बी मान्ने। म के भयो? कुन फर्मुलामा गयो? ए क्युब माइनस बी क्युबको। ल फर्मुलामा लगाउँ त के हुन्छ? ए माइनस बी, ए भनेपछि यहाँ 2 छ, माइनस बी, बी भनेपछि कति छ? एक्स छ, 2 माइनस एक्स हुन्छ। त्यस्तै इन्टु ए स्क्वायर हुन्छ। ए स्क्वायर भनेपछि कतिको स्क्वायर? 2 को स्क्वायर हुन जान्छ, प्लस ए बी, ए भनेपछि 2, बी भनेपछि कति छ? एक्स छ। ल एक्स भयो। त्यस्तै प्लस बी स्क्वायर हुन्छ। बी स्क्वायर भनेपछि एक्स भयो, बी, बीको स्क्वायर भनेपछि एक्सको स्क्वायर। यसलाई हामी मिलाएर लेख्यो भने के हुन्छ? 2 माइनस एक्स जस्ताको त्यस्तै, यहाँ के भयो? 4 plus 2x plus x square. यो टर्मले चाहिँ यसरी मिलाएर लेख्दाखेरि कसरी लेख्न सक्छु? 2 माइनस एक्स भयो, एक्स स्क्वायर पहिला लेख्ने अनि बाँकी चाहिँ प्लस 4 जस्ताको त्यस्तै, प्लस 2x जस्ताको त्यस्तै। यहाँ हेर्न सक्छु यो टर्म र यो टर्म के छ? दुइटै के छ? कमन छ हैन। त्यही भएर मस इक्वल्स टु, त्यही भएर मस एचसिएफ इक्वल्स टु के हुन जान्छ? फर्मुला हामीलाई थाहा छ, साझा गुणनखण्ड, कमन फ्याक्टर। अब कमन फ्याक्टर भनेपछि दुइटैमा मिल्ने, यो टर्म चाहिँ दुइटैमा मिलिरहेको छ, त्यही भएर यो भयो हाम्रो मस x square plus 4 plus 2x, यही भयो हाम्रो एन्सर। लस निकाल्दाखेरि, लस अर्थात् एलसिएम, एलसिएम निकाल्दाखेरि यसको फर्मुला के हुन्छ? हामीलाई थाहा छ, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड अर्थात् common factor into remaining factor. अब कमन फ्याक्टर भनेपछि मस नै भइगयो, x square plus 4 plus 2x भयो, इन्टु के हुन्छ? Remaining factor. अब रिमेनिङ फ्याक्टर भनेपछि जे जे बाँकी रह्यो सबै लेख्नुपर्छ। यसमा हेर्न सक्छु यो टर्म त लेखिसकेको छु, त्यही भएर यसमा चाहिँ केही बाँकी छैन। तर यसमा हेर्न सक्छु, यसमा चाहिँ यो टर्म लेखिसकेको छु तर यसमा यो टर्म चाहिँ लेखेको छैन, त्यही भएर यो चाहिँ बाँकी छ, त्यही भएर यो लेख्नुपर्छ। 2 माइनस एक्स भयो, मिलाएर लेख्न चाहिँ 2 minus x into x square plus 2x plus 4, यही भयो हाम्रो एलसिएम एन्सर। यसरी चाहिँ हामी यो प्रब्लम सल्भ गर्न सक्छौँ। क्वेसन नम्बर 7 सल्भ गर्नतिर लागेँ।
यसमा पहिलो अभिव्यञ्जक अर्थात् फर्स्ट एक्सप्रेसन के रहेको छ? 8x square minus 12x plus 18। यसमा हेर्न सक्छु केही कमन आउँछ। यहाँ हेर्न सक्छु 2 4 जा 8 हुन्छ, 2 6 जा 12 हुन्छ अनि 2 9 जा 18 हुन्छ। भनेपछि 2 त सबैमा छ हैन, त्यही भएर 2 कमन त लिन सकिन्छ। एक्स हेर्न सक्छु, यसमा दुईवटा एक्स छ, एउटा एक्स छ अनि यसमा चाहिँ एक्स छैन, त्यही भएर एक्स कमन लिन सकिँदैन, 2 मात्रै लिन सकिन्छ। र 2 लिए, यसबाट 2 लियो भने कति बाँकी रह्यो? 4 बाँकी रह्यो। एक्स स्क्वायर जस्ताको त्यस्तै माइनस 12बाट 2 लियो भने कति हुन्छ? 6 बाँकी रहन्छ अनि एक्स जस्ताको त्यस्तै 18बाट 2 गयो भने
9 बाँकी रह्यो।
अब यति कमन लिइसकेपछि यसलाई हामी फर्मुला मिलाएर लेख्न चाहे यहाँ हेर्न सक्छौँ ए स्क्वायर, यसलाई के लेख्न सक्छु? 2x को whole square minus 2ab हुनु पर्यो, 2 अनि के बाँकी रहन्छ? 3 बाँकी रहन्छ, 3 अनि बी भनेपछि एक्स मात्रै बाँकी रह्यो, तर के आउनु पर्ने? 2x आउनु पर्ने, तर 2x आउँदैन भनेपछि यो फर्मुलामा मिल्दैन, यसलाई जस्ताको त्यस्तै राख्ने। दोस्रो व्यञ्जक अर्थात् सेकेन्ड एक्सप्रेसनतिर लागौँ। दोस्रो व्यञ्जक के रहेको छ? 8x cube plus 27। यसलाई फर्मुला मिलाएर लेख्न चाहे 8 को ठाउँमा के लेख्न सक्छु? 2 को क्यू हैन, अनि एक्स क्यू छँदैछ भनेपछि पुरैको क्यू लेख्न सकिन्छ, सकिन्छ हैन। 2 को क्यू भनेपछि त्यहाँ आइसक्यो, एक्स को क्यू भनेपछि यहाँ पनि आइसकेको छ, भनेपछि 2x को हल क्यू लेख्न सक्छौँ। त्यस्तै 27 को ठाउँमा के लेख्न सक्छौँ?
3 को क्यू लेख्न सक्छौँ।
गरौँ न, 3 3 जा 9 अनि 9 3 जा 27, त्यही भएर 27 को ठाउँमा 3 को क्यू लेख्न सक्छौँ। ल यो हेर्न सक्छौँ, यसलाई चाहिँ हामी के मान्ने? ए अनि यसलाई बी, फर्मुलामा गयो a cube plus b cube. ल मिलाएर लेख्न चाहे फर्मुला के हुन्छ? A plus b into a square minus ab plus b square. ल फर्मुला मिलाएर लेख्न चाहे ए भनेपछि 2x plus b, b भनेपछि कति छ? 3 छ। त्यस्तै ए स्क्वायर हुन्छ, ए स्क्वायर ए कति छ? 2x, 2x को स्क्वायर भयो माइनस एबी, ए भनेपछि 2x into be हुन्छ, बी भनेपछि कति छ? 3 छ। ल प्लस के हुन्छ? बी स्क्वायर, बी कति छ यहाँ? 3, 3 को स्क्वायर भयो 2x plus 3 यो जस्ताको त्यस्तै। तर यसमा हेर्न सक्छु यसको स्क्वायर भनेपछि 2 को स्क्वायर भयो, एक्सको स्क्वायर भयो, 2 को स्क्वायर कति हुन्छ? 4 एक्स स्क्वायर जस्ताको त्यस्तै माइनस 3 2 जा 6 एक्स प्लस 3 को स्क्वायर भनेपछि 9 भयो। यसै चाहिँ हामी मिलाएर लेख्न सक्छौँ। ल now मस HCF equals to formula के हुन्छ? कमन फ्याक्टर अर्थात् साझा गुणनखण्ड। साझा गुणनखण्ड भनेपछि दुइटैमा मिल्ने। ल दुइटैमा कुन मिलिरहेछ हेर्न सक्छु, यो टर्म र यो टर्म के छ? दुइटैमा मिलिरहेछ, तर 2 यसमा छ यसमा छैन, र 2x plus 3 यसमा छ तर यसमा छैन। भनेपछि कमन भनेपछि कति मात्रै भयो? 4x square minus 6x plus 9 यति मात्रै भयो कमन। त्यही भएर मस इक्वल्स टु के लेख्न सक्छु? 4x square minus 6x plus 9 जति मात्रै लेख्न सक्छु। ल यही नै भयो मसोको एन्सर। ल लस भनेपछि एलसिएम निकाल्दाखेरि एलसिएमको फर्मुला थाहा छ हामीलाई, common factor into remaining factor अर्थात् साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा गुणनखण्ड के रहेको छ? मस नै भयो साझा गुणनखण्ड, कति छ? 4x square minus 6x plus 9 into के हुन्छ? Remaining factor. Remaining factor भनेपछि जुन जुन बाँकी रह्यो सबै लेख्नुपर्छ। के बाँकी रह्यो यसमा? फर्स्ट एक्सप्रेसनमा हेरौँ के बाँकी रह्यो? 2। ल 2 लेखौँ। अझै सेकेन्ड एक्सप्रेसनमा के बाँकी रह्यो? 2x plus 3, 2x plus 3 लेखौँ। यसलाई मिलाएर लेख्न चाहे 2 into 2x plus 3 into 4x square minus 6x plus 9। यही भयो हाम्रो एलसिएम, यही भयो हाम्रो एन्सर। अर्को क्वेसनतिर लागौँ। यसमा पहिलो व्यञ्जक के रहेको छ? एक्स माइनस वाईको whole square plus 4xy। X minus वाईको whole स्क्वायरको formula के हुन्छ हामीलाई थाहा छ, x square minus 2xy plus y square अनि प्लस 4xy जस्ताको त्यस्तै। यहाँ हेर्न सक्छु एक्स स्क्वायर एउटा मात्रै छ, त्यस्तै वाई स्क्वायर पनि एउटा मात्रै छ, तर एक्स वाईवाला टर्म दुईवटा छ होइन, माइनस 2x अनि प्लस 4x, x square जस्ताको त्यस्तै। अनि माइनस 2x अब प्लस 4x गऱ्यो भने प्लस माइनस के भयो? यो माइनस छ र यो प्लस छ, डिफ्रेन्ट साइन भयो भने के गर्नुपर्छ? सब्ट्र्याक्ट गर्नुपर्छ अर्थात् घटाउनुपर्छ। अब ठुलोबाट सानो घटाउँ, ठुलो के हो? 4 माइनस 2, 4बाट 2 गयो भने कति बाँकी रह्यो?
2 बाँकी रह्यो। एक्स why वाला टर्म छ, त्यो एक्स why लेख्ने। साइन चाहिँ कसको लिनुपर्छ? ठुलोवालाको। अब ठुलोको कुन हो? 4 हो। 4 को साइन के छ? प्लस छ। ल यहाँ के आउँछ? प्लस आउँछ, प्लस why square जस्ताको त्यस्तै। यसमा यो हेर्न सक्छौँ एक्ज्याक्ट चाहिँ फर्मुलाकै छ, ए प्लस बीको होल स्क्वायरको फर्मुलाको छ। त्यही भएर एक्स प्लस वाईको के लेख्न सक्छु? होल स्क्वायर लेख्न सक्छु। दोस्रो अभिव्यञ्जक सेकेन्ड एक्सप्रेसनतिर लागौँ। सेकेन्ड एक्सप्रेसन के रहेको छ? 2 x cube plus 4 x square y plus 2 x y square. यसमा पहिला चाहिँ कमन लिने, कमन ल्याउ त के छ? 2 चाहिँ कमन लिन सकिन्छ कि सकिँदैन? सकिन्छ हैन। 2 यसमा पनि छ, यसमा पनि छ र यसमा पनि छ, त्यही भएर 2 कमन लिन सकिन्छ। एक्स हेरौँ त, एक्स यसमा पनि छ, यसमा पनि छ र यसमा पनि छ, त्यही भएर एक्स पनि लिन सकिन्छ। तर वाइ हेरौँ त, वाइ यसमा छैन, यसमा छ, यसमा छ, भनेपछि तिनवटैमा वाइ छैन, त्यही भएर why common लिन सकिँदैन। 2 एक्स मात्रै ल्याऊ, 2 एक्स यसबाट गयो भने के बाँकी रह्यो? या 2 गयो, एउटा एक्स गयो, एक्स स्क्वायर माथि मात्रै बाँकी रह्यो। यसमा 2 गयो भने के बाँकी रहन्छ? 2 बाँकी रहन्छ। एउटा एक्स गयो भने के हुन्छ? एक्स बाँकी रह्यो, वाइ जस्ताको त्यस्तै। यसमा यो 2 एक्स गयो भने के बाँकी रह्यो? Why square बाँकी रह्यो। ल 2 एक्स यो एक्ज्याक्ट फर्मुलामै छ हैन, एक्स प्लस वाईको होल स्क्वायर लेख्न सक्छौँ, पछिल्लो जस्तै हेर्न सक्छौँ, सेम टर्म छ, त्यही भएर यसको सट्टा के लेख्न सक्छु? एक्स प्लस वाईको होल स्क्वायर। Now मस एचसिएफ इक्वल्स टु के हुन्छ फर्मुला? हामीलाई थाहा छ, साझा गुणनखण्ड अर्थात् कमन फ्याक्टर। अब कमन फ्याक्टर भनेपछि दुइटैमा मिल्ने, यो टर्म हेर्न सक्छौँ, दुइटैमा के छ? कमन छ, त्यही भएर एक्स प्लस वाईको होल स्क्वायर, यही भयो हाम्रो एन्सर। ल ल स एलसिएममा के, एलसिएमको फर्मुला के हुन्छ? साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, अर्थात् common factor into remaining factor. अब कमन फ्याक्टर भनेपछि मस नै भयो हैन, त्यही भएर एक्स प्लस वाईको होल स्क्वायर नै भयो साझा गुणनखण्ड, common factor into remaining factor. Remaining factor भनेपछि जे जे बाँकी रह्यो सबै। अब हेर यसमा केही बाँकी छैन, तर यसमा के बाँकी छ? 2 एक्स बाँकी छ, त्यही भएर 2 एक्स लेख्ने। मिलाएर लेख्न चाहे 2 एक्स इन्टु एक्स प्लस वाईको होल स्क्वायर, यही भयो हाम्रो एन्सर।